म असल मार्गमा हिँड्ने प्रयास गरिरहेको व्यक्ति। र मेरो चाहिँ घरमा मैले चाहिँ एउटा छोराको भूमिका भनौँ न 2025मा चाहिँ मैले निभाइनँ, निभाउनु पनि सकिनँ। म यस्तो अब कसरी भन्नु, अब त्यो दिनहरू सम्झिँदा नि आफूलाई अलिकति होइन कस्तो कस्तो लाग्छ। अब आफूलाई भएको अनुभवहरू घरको अनुभव लिँदाखेरि एक प्रकारले मैले दुःख धेरै नै दिएको छु होइन। जस भनौँ न जति दुःख दिए पनि आमा बाउले स्वीकार्नु चाहिँ स्वीकार्नुहुन्थ्यो, तर त्यो कुराले चाहिँ स्वीकार्नु हुँदैन थियो कि जुन मैले भोगेको, मैले दिएको दुःखहरू, त्यो दुःखहरू दिँदाखेरि अनि म कहीँ डुलेर आउँदा या केही गरेर आउँदाखेरि घरमा त्यो एउटा यस्तो नराम्रो शब्दहरू त्योहरू सुन्थेँ। अनि मलाई चाहिँ के लाग्थ्यो भने म बिग्रेको छुइनँ होइन, मैले केही काम बिगारेको छुइनँ र मैले तपाईँहरूलाई दुःख पनि दिएको छुइनँ, मैले तपाईँहरूलाई दुःख पनि दिएको छुइनँ, आफूले पनि दुःख गरेको छुइनँ। मैले जे गरे पनि म राम्रो छु, म असल छु भन्थेँ क्या म चाहिँ, तर म असल रहेन रहेछु होइन। अनि मैले चाहिँ घरमा कहिले पनि आफूलाई चाहिँ यस्तो लाग्थ्यो कि मैले चाहिँ आमा बालाई दुःख दिएको छुइनँ र म असल छोरा छु जस्तो लाग्थ्यो क्या। तर म त्यो कहिले पनि हुनु सकिनँ, किनभने मेरो चाहिँ 2025 चाहिँ कसरी बित्यो भने अब यो काम गर्दै छोरा, त्यो काम गरे छोरा छैन क्या, त्यो कामप्रति पनि ध्यान छैन, त्यो काम पनि छैन। अनि अब आमा बुवा उठ्नुहुन्छ कहिले 4 बजे, कहिले 5 बजे होइन। अब म रातिको सुत्दिन्थेँ 11, 12, कहिले 2-3 बजे सुत्यो, बिहानको 11, 12 बजे, 1 बजे उठ्यो। अनि त्यो खानाहरू खायो होइन, ट्याम न टुमको खानाहरू। अनि दिनहरू चाहिँ यस्तो नराम्रो लाग्थ्यो मलाई होइन। घरमा अब उठ्ने बित्तिकै त्यो समाजहरूले भनौँ न घरमा अब आमा बाले अब बिहानै उठ्यो होइन, 11, 12 बजे उठ्यो, ब्रस गर्यो होइन, आफूलाई नै मनबाट कति कति उयो हुने क्या, अब म स्वस्थ छुइनँ, म राम्रो छुइनँ, म एउटा छोरा लाइफको छोरा हुन सकेको छुइनँ, घरको एक्लो छोरा भएर बसेको छु होइन। अरूको घरको हेर्छु होइन, अब स्थितिहरू हेर्छु अनि अरूको राम्रो छ, म चाहिँ किन तिनीहरू जस्तो बन्न नसकेको। म चाहिँ प्रश्न म मम्मीलाई नि यही गर्थेँ क्या, म राम्रो कहिले चाहिँ हुनु, कहिले चाहिँ बन्नु। मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने मलाई पटक पटक त राम्रो भएछ भने सबै राम्रो हुन्छ, त आफूले आफूलाई नै अब चिन्न सक्दिनस्, त बुझ्न सक्दिनस्, खालि त्यही बाटो कुद्छिस्, त्यही बाटो हिँड्छिस् होइन भन्नुहुन्थ्यो पटक पटक। अनि मम्मी र मेरो चाहिँ कुरा एकदम मिल्ने क्या। अब बाबाको चाहिँ कस्तो हुन्थ्यो भने हप्तामा 10 दिनमा घर आउनुहुन्थ्यो बाबा। अनि बाबासँग चाहिँ म टाइम स्पेन्ड गर्नु सक्दिनँ थिएँ क्या। अब बाबाको चाहिँ आउने बेलुका आउनुहुन्थ्यो, बिहान गइहाल्नुहुन्थ्यो क्या काममा। अब भनौँ न कहिले 11 बजे, कहिले 12 बजे, कहिले 7 बजे, 8 बजे काममा आउनुहुन्थ्यो, कामबाट घर आउनुहुन्थ्यो। अनि खानासाना खायो, अनि बाबा अब गलेको हुनुहुन्थ्यो, सुतिहाल्नुहुन्थ्यो। अनि बाबासँग चाहिँ त्यति टाइम स्पेन्ड नै हुँदैन थियो क्या मेरो। अनि बाबा अब आफ्नै जबमा कुदिराख्नु पर्ने, आफ्नै काममा। अनि मम्मीसँग चाहिँ भनौँ न टाइम मेरो पुरा स्पेन्डहरू हुन्थ्यो। अनि म चाहिँ दिन दिन बित्दै जाँदा पनि होइन आफूलाई चाहिँ यति अब आफूलाई कति परिवर्तन हुनु मन छ, असल छोरा हुनु मन छ, त्यो गर्दिनँ थिएँ क्या म। मेरो मनले चाहिँ कति आफूलाई यति आफूले यति सोच्थेँ होइन, म आमा बाउलाई दुःख दिन्न, म एउटा राम्रो बाटोमा हिँड्छु, एउटा राम्रो केही गर्छु। अनि म जे काम गर्नु गएँ होइन, कामहरू धेरै सिक्नु मन लाग्थ्यो। यस्तो वेल्डिङको काम हल्का सिकेँ, त्यसमा नि खापेन, म गरिनँ। अनि यो वायरिङको कामहरू पनि सिकेँ, त्यो पनि मलाई खासै गर्नु मन लागेन। अनि यो मैले आल्मुनियमको काम सिक्दै थिएँ, आल्मुनियमको कामहरू सिक्दा पनि मैले त्यो काम पनि गर्नु सकिनँ होइन। मैले चाहिँ केही काममा राम्ररी ध्यान पनि दिइनँ क्या, किनकि मलाई चाहिँ यस्तो लाग्थ्यो होइन, मलाई चाहिँ मैले दुःख गर्नु पर्दैन, म बसी बसी खान पुग्छ जस्तो लाग्ने क्या मलाई चाहिँ। त्यो पनि मेरो मनले चाहिँ मान्दैन थियो। तर मलाई कामतिर अलिकति अब गालीहरू केही गर्यो भने म किन तेरो काम गर्ने, म कामै सिक्दिनँ भन्ने टाइपको क्या। अब आफूलाई मनबाट त छ नि त, मेरो आमा बाउलाई म सुख दिन्छु होइन, म कमाएर खुवाउँछु, तर त्यो दिनहरू चाहिँ कहिले आएन क्या। मैले प्रत्येक दिन दुःखै मात्र दिएँ क्या मेरा बाउआमालाई होइन। केही गर्नु पर्दाखेरि कस्तो हुन्छ, अब 24-25 वर्ष पुगेको छु होइन, भनौँ न 24-25 वर्ष पुगेको छु, आफूले कमाएर आफ्नो खर्चमा होइन रमाउनु पाए कति खुसी हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। त्यो दिनहरू चाहिँ मेरो आएन क्या। मैले भनौँ न त्यो 10 रुपियाँको चुरोट किनेर खानु पर्दा नि आमा बाबालाई माग्नु पर्ने क्या। त्यो दिनहरू सम्झिँदा कस्तो घृणा लाग्थ्यो क्या। अनि त्यो लागु पदार्थ खाँदाखेरि झन् त्यस्तरी पैसा मैले जबरजस्ती जबरजस्ती माग्दाखेरि कति म अहिले सोच्छु क्या त्यो दिनहरू होइन, मैले कति चाहिँ दुःख दिएको थिएँ क्या। मैले त सुख त मैले त मेरो आमा बाउलाई त मैले सुखै दिएको छुइनँ नि, कुनै दिन पनि दिएको छुइनँ क्या। म दिनहरू सम्झिन्छु होइन, यहाँ याद गर्छु होइन, मैले कुनै दिन क्या मैले एउटा चुरोट किन्ने सुद्धा आफूले कमाएर खानु सकिनँ क्या। म त्यो सम्झिँदा कस्तो घिन लाग्छ क्या मलाई आफूदेखि आफूलाई होइन। प्रत्येक दिन म सोचिराख्छु होइन, त्यो दिनहरूले चाहिँ मलाई ओभर सताउँछ क्या। अब कहीँ जानु पऱ्यो, केही काम पऱ्यो भने त्यो खर्च नि आमा बाउले नै दिनुपर्ने क्या। कमाएर बढाएर होइन ठुलो त बनाउनु भयो नि त, तर मैले भने जस्तो केही गर्नु सकिनँ क्या। मैले 8 कक्षा पढ्दा पढ्दै छोडिदिएँ, 8 कक्षा पढेर छोडिदिएँ भने मैले भनौँ न पढाइ चाहिन्छ है मम्मी ड्याडी भने के गर्छिस् त भन्नुभयो। म प्राइभेट एसई दिन्छु भने त्यसमा नि 80-90 हजार रुपियाँ खर्च गरिदिनु भयो। म मेरो सर्टिफिकेट निस्क्यो, भनौँ न सबै कुरा पुऱ्याइदिनु भएको छ। तर पनि आफूलाई हुन्छ नि मनदेखि मैले चाहिँ केही पनि पुऱ्याइदिनु सकिनँ क्या। म कहिले पनि असल छोरा हुनु सकिनँ क्या। मैले भनौँ न सानो उमेरदेखि नै धेरै दुःख दिएँ क्या। म घरबाट कहीँ निस्क्यो भने मलाई एकैचोटि 20 कल 25 कल आउने क्या। म राम्रो ठाउँमा हिँड्दैछु, म सही हिँड्दैछु होइन, म सही हिँड्दैछु, म राम्रो ठाउँमा हिँड्दैछु मम्मी होइन, तपाईँ चिन्ता नगर्नु क्या मम्मी, म सही छु, म राम्रो छु। तर म कहिले राम्रो ठाउँमा हिँड्दिनँ, राम्रो बाटोमा हिँड्दिनँ क्या। मैले प्रत्येक दिन दुःख दिएँ क्या बाबा आमालाई होइन। म यस्तो लाग्थ्यो होइन, मैले दिएको दुःखहरू त उहाँहरूले सजिलै बिर्सिनु चाहिँ सक्नुहुँदैन क्या। तर म एउटा प्रयास चाहिँ गरिरहेको छु होइन, आमा बाबालाई सुख दिने चाहना छ, एउटा असल छोरा हुने चाहना छ। त्यो हिजोको दिनमा हुनु सकिनँ होला, अब आउने दिनहरूमा भनौँ न सुख दिन चाहन्छु, एउटा आफूले सोचे जस्तो र आमा बाउले सोचे जस्तो बाटोमा हिँड्न चाहन्छु। आमाले त्यो रोएको दिनहरू सम्झिँदा त यो अहिले चुहिरहेको आँसु त केही पनि होइन क्या मेरो लागि, बोल्ने ठाउँ छैन क्या। त्यस्तो त्यस्तो दुःख दिएको छु क्या, जसको अगाडि पनि मुख छाडिदिएको छु गाउँघरमा होइन, आमा त्यहीँ छ, केही नबोल मसँग, यस्तो यस्तो भनौँ न मैले दुःखहरू दिएको छु आमा बाबालाई। चाहे त्यो दुःखहरू त अब सजिलै चाहिँ बिर्सिनु चाहिँ सक्दैन क्या कसैले पनि। र त्यो छरछिमेकी भनौँ न आफन्तहरूले झन् त्यो मेरो कुरा काटिदिँदा आमा बाउलाई कस्तो हुन्थ्यो होला झन्। म त नसाको तालमा त्यो कुराहरू सुन्थेँ होइन, ल म त भुलिदिन्थेँ, त्यो आमा बाउले सुन्दा कस्तो हुन्थ्यो क्या त्यो कुराहरू होइन। अब एक प्रकारले सोच्दाखेरि मलाई त होइन अब सुध्रिनु त इच्छा छ नि त, मलाई एउटा असल छोरा हुनु छ, मलाई कमाएर खुवाउनु छ मेरो आमा बाउलाई, त्यो मैले आँटेको पनि हो होइन। र म काम सिक्छु, म केही राम्रो गर्छु भन्दाखेरि त मलाई नदिने क्या, अब त्यो आफ्नै मनले नमान्ने क्या, यो काम चाहिँ तैँले सिक्नुपर्छ, यो काम चाहिँ गरेर तेरो बाबुआमालाई पाल्नुपर्छ भन्ने चाहिँ इच्छा चाहिँ हरेक दिन जाग्थ्यो होइन। त्यो इच्छाहरू चाहिँ जागे पनि के हो के हो होइन, मलाई खानु पुग्छ, मलाई खुवाइरहेछ, त्यही सोच क्या अब हुन्छ नि। अनि जब आफू सोच्छु होइन, त्यो कहीँ अब यहाँबाट अलिकति टाढा जानु छ या हस्पिटलै चेकअप गराउनु जानु छ भने नि त्यो आफ्नो खर्चले आफ्नो पैसाले होइन कहिले पनि मैले चेकअप गर्नु पाइनँ होइन। मैले दुःख कस्तो भन्छ, मैले दुःखै पाएको छुइनँ क्या। त्यही पनि मैले चाहिँ धेरै दुःख दिएको छु क्या आमा बाउलाई होइन। उहाँहरूले यति दुःख पाउनु भएको छ नि, त्यो दुःखहरू त अब सजिलै त बिर्सिन सक्नु हुँदैन, तर बिर्सने भनौँ होइन एक प्रकारले। अनि म कमाएर खुवाउँछु भन्ने मसँग आँट छ, मसँग त्यो शक्ति छ र आउने दिनहरूमा यति असल छोरा हुन्छु म तपाईँहरूको होइन। मैले जति दुःख दिए पनि त्यो दुःखहरू तपाईँहरूलाई म बिर्सने बनाउँछु होइन।
र मैले गल्तीहरू कति गरेको छु, त्यो गल्तीहरूको म बिस्तारै भरपाई गर्छु होइन। म एकैचोटि सक्दिनँ, म बिस्तारै गर्छु, बिस्तारै अघि बढ्छु, म सब थोक गर्छु होइन। म सब थोक गर्छु, म असल छोरा बन्छु, तर त्यस्तो दुःख चाहिँ दिन्न, त्यस्तो दिनहरू आउनु दिन्न होइन। जुन मैले हिजोको दिनमा तपाईँहरूलाई यति दुःख दिएको थिएँ, यति नराम्रो गरेको थिएँ होइन, यति नराम्रो यति दुःख दिएको थिएँ, त्यो दुःखहरू चाहिँ कहिले पनि आउनु दिँदिनँ क्या म जीवनमा होइन। मैले भन्दैछु त, आमाको औषधि अब 3500 4000को महिनाको किन्नुपर्ने छ भने म त्यो औषधि हप्ता दिन 10 दिनको दबाई किनिदिएर म अरू पैसा खाइदिने मान्छे हो क्या। अब कस्तो हुन्छ त्यो दिनहरू सम्झिँदाखेरि क्या, मलाई त लाग्छ नि त मैले गलत गरेको छुइनँ, तर त्यो दिनहरू सोच्दाखेरि मैले कति गलत गरेको छु क्या। महिना दिनको दबाईको पैसा हातमा आउँथ्यो होइन, म हप्ता दिनको दबाईको पैसा लगिदिन्थेँ क्या। अनि त्यस्तै दिनहरूले गर्दाखेरि भयो होइन। अनि कुनै चाडपर्वहरू मन नपर्ने, कुनै केही केही कुराहरू मन नपर्ने, काहीँ जाउँ भन्दाखेरि नजाने होइन, टाइम स्पेन्डै गर्नु मन नलाग्ने, त्यो दिनहरू सम्झिँदाखेरि म यस्तो नराम्रो लाग्छ। र कहिलेकाहीँ मलाई कराउँदाखेरि चाहिँ होइन, आमा बाबाले मलाई कराउँदाखेरि चाहिँ मलाई ज्ञान दिएको जस्तो लाग्दैन थियो क्या, मलाई यिनीहरूले टर्चर दिएको दिने, मलाई यिनीहरूले मार्नै खोजेको जस्तो लाग्थ्यो क्या प्रत्येक दिन होइन। मलाई गाली अब घरमा मलाई सम्झाएको नि त, म त्यो सम्झाएको कहिले बुझ्दिनँ थिएँ क्या। मलाई चाहिँ तिनीहरूले गाली दिएको, यिनीहरूले मलाई यो गरेको त्यो गरेको त्यस्तो लाग्थ्यो क्या। अनि म चाहिँ रिसाएर हिँड्दिनँ, अनि 2 दिन 3 दिन कता हिँडिदियो घुमिदियो होइन। अनि त्यो फोन गरेर बोलाउने क्या, कहाँ छिस् छोरा आइज घर, हामी कराउँदिनँ, आनन्दले बस। अनि गयो बसिदिन्थेँ आनन्दले होइन, रिल्याक्स अब त्यही त हो। अनि त्यो दिनहरू सम्झिँदा चाहिँ मैले यति दुःख दिएको छु होइन। अनि त्यो बाबाको अब भनौँ न त्यो टडक कुदाको हिसाब किताबहरू हुन्थ्यो, सर्टकै गोजीमा एउटा विश्वासले राखिदिनुहुन्थ्यो। त्यो विश्वासले राख्दाखेरि त्यो पैसाहरू मैले झिक्दिँदा कस्तो कस्तो भयो होला झन् बाबालाई होइन। अब कहिले 5000, कहिले 10,000, कहिले कति कति, अब त्यो हिसाबै छैन क्या। पैसा झिक्दिन्थेँ होइन, आफू चलायो उता बाउलाई कति गाह्रो हुन्थ्यो साउलाई बुझाउन पैसा होइन। पेस्कीहरू अब तलबबाट त काटिदिन्छ अब साउले, अनि त्यो पैसाहरू भयो। अनि घरको त्यो मैले गरेको दुःख र मैले दिएको चिजहरू होइन, त्यति सजिलो चाहिँ बिर्सिँदैन क्या। अब त्यो दराज किन्नु भएको थियो, अनि म चाहिँ अब त्यो खान नपाएको समयमा मेरो दिमाग चाहिँ त्यस्तै चल्यो, अनि मैले त्यो दराज चाहिँ फुटाइदिएँ क्या। अनि त्यसबाट मैले पैसाहरू झिकेँ, चलाएँ होइन। अनि सेकेँ, अनि न एउटा दराज त मैले त्यत्तिकै बिगारिदिएँ। अनि त्यसमा त कपडा सपडाहरू मात्र राख्नुहुन्छ, त्यो दराज किन्न कति पैसा जुगाड गरेर किन्नु भएको थियो, त्यो पनि मैले सिद्धाइदिएँ। अनि फेरि अर्को नयाँ किन्नु भएको थियो, त्यसबाट अनि मैले त्यस्तै त्यस्तै त्यस्तो गरिदिएँ क्या। प्रत्येक दिन मैले आमा बाबालाई यति नराम्रो गरेको छु हिजोको दिनमा, तर आउने दिनहरूमा म मेरो बाबा आमालाई होइन यति खुसी दिन चाहन्छु र म खुसी दिन सक्छु भन्ने मलाई लागेको छ। र यस्तो दिनहरू चाहिँ कसैको पनि नआओस् क्या घरमा होइन। अरूको घर हेर्छु होइन, क्या खुसी भइरहेछ आमा बाउ होइन, क्या खुसी भइरहेछ उनीहरूको छोरा हेर्छ होइन, उनीहरूको छोराप्रति क्या खुसी भइरहेछ। म आफूलाई आफूले हेर्छु होइन, त्यो घरमा जाँदाखेरि मैले त मेरो आमा बाउलाई यो खुसी दिनु सकेको छुइनँ। न मभन्दा 4 वर्ष सानो मेरै पल्लोपट्टिको घरको भाइ होइन, काम गरेर महिनाको 10,000 12,000 कमाएर होइन आफ्नो आमा बाउलाई दिइरहेछ। म त्यो दिन नसक्ने क्या, अब कस्तो कस्तो दिन क्या। अब त्यो दिनहरू सम्झिँदा नि मलाई यस्तो नराम्रो लाग्छ। हिजोको दिनमा त मलाई यो दिनहरू त यादै थिएन नि, मैले त यो दिएको दुःखहरू त यादै थिएन नि। आज आउँदा त्यो रिग्रेटहरू आफूलाई कस्तो लाग्छ क्या होइन। मैले कति दुःख दिएँ अरूलाई, त्योसँग सरकार छैन क्या। मैले मेरो बाउआमालाई कति दुःख दिएँ होइन, त्यो चाहिँ मलाई यस्तो रिग्रेट लाग्छ होइन। र आउने दिनहरूमा चाहिँ आमा बा होइन तपाईँहरूलाई यति खुसी दिन्छु, तपाईँहरूलाई यति सुख दिन्छु होइन, जसरी हुन्छ जे गरेर हुन्छ। आजको दिनमा चाहिँ होइन मैले यति आफूलाई होइन राम्रो बनाउँदै गइरहेको छु होइन। र हिजोको दिनमा तपाईँहरूले कराउँदाखेरि त्यो रिस कस्तो जाग्थ्यो भने त्यो रिसहरू होइन बिस्तारै हराउँदैछ। कुन कुरासँग कसरी कुरा गर्ने के गर्ने त्यो सिक्दैछु।
दिन बित्दैछ होइन, मैले राम्रो राम्रो कुरा सिक्दैछु। हिजोको दिनमा मैले सिक्नु पाएको थिइनँ क्या, आफूलाई खुलाउनु पाएको थिइनँ, भन्ने ठाउँ पाएको थिइनँ। मैले तपाईँहरूलाई यो कुरा पोख्दाखेरि तपाईँहरूले बुझ्नु हुँदैन थियो होइन। अब यो यस्तो कुराहरू कसरी भन्नु क्या, मैले दुःख दिएको छु त्यो त मेरो मनमा मात्र थियो नि त, मैले तपाईँहरूलाई भन्नु सक्दिनँ थिएँ। र यहाँ आउनुभन्दा अगाडि पनि मैले मम्मीलाई चाहिँ भनेको थिएँ, मैले धेरै दुःख दिइसकेँ तपाईँलाई होइन, तपाईँ अब बित्छु, म मरिदिन्छु, मलाई बाँच्नु दे भन्दाखेरि अनि मैले तपाईँलाई भनेँ नि त, अब म जान्छु, सुध्रिन्छु, तपाईँलाई राम्रो होस्, तपाईँलाई अलिकति भए पनि ठिक होस्, तपाईँहरूको प्रेसरहरू हाई छ तपाईँको होइन, प्रेसर हाई छ, मैले दिएको टेन्सनले तपाईँले प्रत्येक दिन भन्नुहुन्छ म बाटोमै ढल्छु, तैँले बाटोमै मेरो लास उठाउनुपर्छ, घरमा पनि बस्ने स्थिति बनाइदिनुहोस्, तैँले गाउँघरमा गए त्यस्तै सुन्नुपर्छ होइन। त्यो कस्तो नराम्रो हुन्छ क्या, त्यो सुगर, त्यो प्रेसर तैँले नै गर्दा भएको, म यस्तो हुँदिनँ थिएँ, तैँले दिएको दुःखले गर्दा हो। त्योभन्दा झन् कस्तो नराम्रो लाग्थ्यो क्या, अब मैले के गरेको छुइनँ जस्तो लाग्थ्यो क्या। अनि म त्यतिखेर त्यस्तो भन्दा नि कस्तो हुन्छ, त्यतिखेर त्यो सोच यस्तो आउँथ्यो कि मरेर गए त्यो त आनन्द हुन्थ्यो नि त होइन। अहिले त्यो सोच आउँदा अहिले आजको दिनमा त्यो सोच होइन कस्तो नराम्रो सोच्थेँ क्या म होइन। त्यो त्यस्तै हुँदो रहेछ क्या, त्यो समय, त्यो खाएको समयमा यस्तो नराम्रो सोच आउँदो रहेछ, यस्तो हुँदो रहेछ होइन। अनि गाली गर्दा पनि यो त मरे हुन्थ्यो होइन, घरबाट निस्केर जा, कहाँ जान्छिस् मर होइन, ला खाएरै मर, कति खान्छिस्, ला यो यति पैसाले खाएरै मर, त्यस्तो त्यस्तो शब्दहरू क्या अब कस्तो नराम्रो हुन्छ जन्म दिएको आमा बाउले त्यस्तो भन्दा क्या। अब एक त समाजले बुझ्दैन होइन, छरछिमेकीले बुझ्दैन, कसैले कुरा बुझ्दैन होइन, बुझाउनु गयो कसैले कुरा सुन्दैन, घरमा बुझाउनु खोज्यो अब घरमा त्यस्तै बनाइदिइसकेको छु, उनीहरूको दिमागमै त्यही कुरा आउँछ क्या उनीहरूको दिमागमा, त्यो बाहेक कुरा आउने ठाउँै छैन क्या। आमा बाउको होइन, प्रत्येक दिन प्रत्येक दिन रुवाएको छु क्या, कुनै दिन सुखले बस्नु दिएको छुइनँ क्या। बिमारी पनि मेरै कारणले भन्ने त झन् कस्तो हुन्छ त्यो मनमा होइन, तैँले नै गर्दा हो, तैँले नै गर्दा हो, त्यस्तो त्यस्तो क्या। त्यो दिनहरूले चाहिँ मलाई यस्तो नराम्रो बनाउँछ। हुन्छ
अलि अब एन्ड गर, सकाउनेतिर लाग्यो भने अरूलाई पनि समय दिनु पऱ्यो नि त।
हस्। र अब आउने दिनहरूमा राम्रो गर्छु र धेरै सुधार ल्याउँछु होइन। मम्मी ड्याडी जति गल्ती गर्नु थियो मैले गरिसकेँ र जति भन्नु थियो मैले भनिसकेँ। अब आउने दिनमा तपाईँको छोरा धेरै राम्रो हुन्छ र यति वर्ष त बुझिदिनु भयो, अब आउने दिनहरू पनि त बुझिदिनुहुन्छ नि त भन्ने मेरो मनको के भावनाहरू होइन व्यक्त गर्न पाएँ, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।